सुरुमा यो भिडियोमा बोलिएको कुरा सुन्नुहोस्।
मन्त्रीले खान लागेको अम्लेटमा काँडा भेटियो, 3 लाख जरिमाना लाउनुभयो, ठिक गर्नुभयो। सुकुम्बासीको खानामा किरा भेटियो, सरकारलाई कति जरिमाना लाउँदै हुनुहुन्छ अथवा सरकारलाई के कारवाही गर्दै हुनुहुन्छ? सुकुम्बासीलाई व्यवस्थापन गर्छौँ भनेर भोट माग्ने अनि कुर्सीमा पुगेपछि उठीबास लगाउने, यही हो जान्नेलाई छान्ने भनेको। अहिले सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट लखेट्ने काम गर्दैछ सरकारले। हामी नयाँ हौँ, हर समस्याको समाधान गर्ने जादुई क्षमता बोकेर आएका छौँ भनेर भन्ने अनि सुकुम्बासीको मानव अधिकार हनन गर्ने।
उनी हुन् राष्ट्रिय सभा सांसद रेणु चन्द। राष्ट्रिय सभाको असार 12 गतेको बैठकमा उनले यी प्रश्न उठाएकी हुन्। चितवनको भरतपुरमा हालै सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशनमा सहभागी हुन पुगेका गृहमन्त्री सुधन गुरुङले त्यहाँ स्थित एक होटलमा खाएको अम्लेटमा माछाको काँडा भेटियो। त्यसलगत्तै प्रहरी परिचालन गरी होटलका दुईजना भान्सेलाई नियन्त्रणमा लिएर सोधपुछ गरियो। प्रशासनले सम्बन्धित होटललाई 3 लाख रुपैयाँ जरिवाना समेत तिरायो। खाद्य सुरक्षाका दृष्टिले यस्तो कारबाही स्वाभाविक र आवश्यक थियो। तर यही राज्य केही समय अघि होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीलाई वितरण गरिएको खानामा किरा भेटिँदा भने लगभग मौन देखियो। त्यसको न प्रभावकारी अनुसन्धान भयो, न जिम्मेवार निकायमाथि कारबाही भयो, न त सार्वजनिक रूपमा सरकारले क्षमा याचना नै गर्यो। दुई घटनामा देखिएको सरकारको फरक व्यवहारलाई तुलना गर्दै अहिले सार्वजनिक वृत्तमा पनि यसबारे प्रश्नहरू उठिरहेका छन्। मन्त्रीको प्लेटमा परेको काँडा अनुसन्धानको विषय बन्न सक्छ भने सुकुम्बासीको थालमा परेको किरा किन अनुसन्धानको विषय बनेन? मन्त्रीको अम्लेटमा काँडा भेटिँदा होटललाई 3 लाख रुपैयाँ जरिवाना गर्न सक्ने सरकारले होल्डिङ सेन्टरमा गुणस्तरहीन खाना वितरण हुँदा किन मौनता साध्यो? सरकार मन्त्रीको भोजनप्रति यति संवेदनशील छ भने विपन्न नागरिकको भोजनप्रति किन त्यति नै संवेदनशील देखिँदैन? यी प्रश्न कुनै व्यक्ति वा राजनीतिक दल विरुद्धका होइनन्। यी राज्यको प्राथमिकता, उत्तरदायित्व र समान व्यवहारसँग सम्बन्धित प्रश्न हुन्। प्रश्न किरा र काँडाको होइन, प्रश्न राज्यले कसको पीडालाई कति महत्त्व दिन्छ भन्ने हो। गत वैशाख 12, 13, 19 र 20 गते काठमाडौँ उपत्यकाभित्रका नदी किनारका सुकुम्बासी बस्तीमा सरकारले निर्दयतापूर्वक डोजर चलायो। प्रभावित परिवारलाई बस्ती खाली गर्न जम्मा 2 दिनको समय दिएको थियो। सार्वजनिक जग्गा संरक्षण गर्ने अधिकार र नदी किनारको अतिक्रमण हटाउने दायित्व राज्यको हो। तर मानव बस्ती हटाउँदा वैकल्पिक आवास, पर्याप्त सूचना, संवाद र पुनर्स्थापनाको स्पष्ट योजना पनि त्यत्तिकै आवश्यक हुन्छ। दुर्भाग्यवश यीमध्ये धेरै पक्ष कमजोर देखिए। आज काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानका सुकुम्बासीहरूले भोगिरहेको पीडा केवल गुणस्तरहीन खानासँग सीमित छैन। डोजरले सुकुम्बासीको टहरा मात्र भत्काएको थिएन, सयौं परिवारको आश्रय, सुरक्षा, भविष्य र राज्यप्रतिको भरोसा पनि भत्काएको थियो। बस्ती हटाइएपछि विस्थापित परिवारलाई विभिन्न होल्डिङ सेन्टरमा राखियो। सरकारले यसलाई पुनर्स्थापनाको प्रारम्भिक चरण भन्यो, तर केही सातामै उनीहरूलाई त्यही होल्डिङ सेन्टर समेत खाली गर्न निर्देशन दिइएको छ। सुरुमा असार 12 गतेभित्र होल्डिङ सेन्टर छाड्न भनिएको थियो। प्रभावितहरूको गुनासोपछि असार 19 गतेसम्म म्याद थपिएको छ। सरकारले आफै कोठा खोजेर बस्न आग्रह गर्दै पहिलो किस्तामा 25,000 रुपैयाँ र त्यसपछि 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने भनेको छ। तर व्यवहारमा भने अवस्था सहज नहुने देखिन्छ। काठमाडौँमा अहिले सामान्य परिवारका लागि पनि घर भाडा व्यवस्थापन कठिन छ। अग्रिम भाडा, महँगो बजार र आवश्यक कागजातको झन्झटबीच विस्थापित परिवार झन अप्ठ्यारोमा छन्। त्यसमाथि आफू सुकुम्बासी भएको परिचय दिनासाथ धेरै घरधनीले कोठा दिन अस्वीकार गरेको गुनासाहरू आइरहेका छन्। यसबाट नगद सहायता मात्र पुनर्स्थापनाको उपाय बन्न नसक्ने स्पष्ट हुन्छ। अहिले होल्डिङ सेन्टरमा साँघुरा कोठा, शौचालयको अभाव, खानेपानी र सरसफाइको समस्या, महिला, बालबालिका र ज्येष्ठ नागरिकका लागि असुरक्षित वातावरणबीच सुकुम्बासीहरू बसिरहेका छन्। वास्तविक व्यवस्थापन भनेको एउटा ठाउँबाट हटाएर अर्को अस्थायी ठाउँमा सार्नु होइन, सुरक्षित, सम्मानजनक र दिगो बसोबास सुनिश्चित गर्नु हो। यसबीच केही विस्थापितले आत्महत्या गरेका, केहीले उपचारका क्रममा ज्यान गुमाएका तथा घर भत्काउँदा बेहोस भएका घटना समेत सार्वजनिक भए। यसले विस्थापन केवल भौतिक प्रक्रिया मात्र नभई गहिरो सामाजिक र मनोवैज्ञानिक सङ्कट पनि भएको देखाउँछ। नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने हक, खाद्य अधिकार, आवासको अधिकार र मानव गरिमाको प्रत्याभूति गरेको छ। अन्तर्राष्ट्रिय मानव अधिकार मापदण्डले पनि जबरजस्ती विस्थापन अन्तिम विकल्प हुनुपर्ने र पुनर्वास बिना गरिएको विस्थापन स्वीकार्य नहुने स्पष्ट उल्लेख गरेको छ। निस्सन्देह सुकुम्बासी समस्या जटिल छ। सार्वजनिक जग्गाको संरक्षण पनि उत्तिकै आवश्यक छ। तर समाधानको नाममा मानिसलाई विस्थापन गर्नु, अस्थायी आश्रयमा राखेर अहिले निस्किहाल, जहाँ जान्छौ जाऊ, जे गर्छौ गरको शैली अपनाउनु भनेको समाधान नभई थप समस्या सिर्जना गर्ने काम हो। नागरिकप्रतिको दायित्वबाट सरकार च्युत हुने काम हो। राज्यको शक्ति डोजर चलाउन सक्ने क्षमताले मापन हुने कुरा होइन। त्यो सबैभन्दा कमजोर नागरिकलाई कति सम्मान, सुरक्षा र न्याय दिन सकिन्छ भन्ने आधारमा मूल्याङ्कन हुन्छ। आज काठमाडौँका सुकुम्बासीहरूले केवल छाना खोजिरहेका छैनन्, उनीहरू राज्यबाट न्याय, सम्मान र भरोसा खोजिरहेका छन्। डोजरले सुकुम्बासीका टहरा मात्र भत्काएको छैन, राज्यप्रतिको उनीहरूको भरोसा पनि भत्काइरहेको छ। सरकारले मन्त्रीको सुरक्षालाई जति महत्त्व दिन्छ, त्यति नै महत्त्व नागरिकको जीवन र सम्मानलाई पनि दिनुपर्छ। कानुन र राज्यको संवेदनशीलता पद, पहुँच वा शक्तिका आधारमा फरक हुन थाले लोकतान्त्रिक शासनप्रतिको विश्वास कमजोर बन्दै जान्छ। राज्यको वास्तविक मूल्याङ्कन ऊ शक्तिशालीप्रति कति संवेदनशील छ भन्नेमा होइन, सबैभन्दा कमजोर नागरिकप्रति कति न्यायपूर्ण छ भन्नेमा नै हुन्छ। मन्त्रीको अम्लेटमा परेको काँडा देख्ने सरकारले यदि सुकुम्बासीको थालमा परेको किरा देख्दैन भने त्यो केवल प्रशासनिक कमजोरी होइन, गरिब निमुखालाई राज्यले कस्तो व्यवहार गर्छ भन्ने कुराको वास्तविक प्रकटीकरण हो। सरकारले मन्त्रीको सुरक्षालाई जति प्राथमिकता दिन्छ, त्यति नै प्राथमिकता आम नागरिकको जीवन, सुरक्षा र सम्मानलाई पनि दिनुपर्छ। लोकतन्त्रको मूल मर्म नै राज्य सबै नागरिकप्रति समान रूपमा उत्तरदायी हुनु हो। यदि कानुनको कार्यान्वयन, राज्यको संवेदनशीलता र सुरक्षाको प्रत्याभूति पद, पहुँच, शक्ति वा राजनीतिक हैसियतका आधारमा फरक फरक हुन थाल्यो भने नागरिकको राज्यप्रतिको विश्वास क्रमशः कमजोर बन्दै जान्छ। लोकतन्त्र केवल निर्वाचन जितेर सरकार बनाउने व्यवस्था होइन, प्रत्येक नागरिकले समान न्याय र समान व्यवहारको अनुभूति गर्न सक्ने शासन प्रणाली हो। विगतमा गरिबको चमेली बोल्दिने कोही छैन भन्दै भावनात्मक अभिव्यक्ति मार्फत राजनीतिक विमर्शलाई प्रभावित बनाएका बालेन शाह आज देशको प्रधानमन्त्री छन्। सुकुम्बासी बस्तीमा डोजर चल्यो भने म छाती थाप्छु भन्दै गरिब र विपन्नको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गरेका रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी एकल बहुमतसहित सरकारको नेतृत्व गरिरहेको छ। तर सत्ता प्राप्तिपूर्व गरिएका प्रतिबद्धता र सत्ता सम्हालेपछि गरिब निमुखा तथा सीमान्तकृत समुदायप्रतिको व्यवहारमा ठूलो अन्तर देखिन थालेको छ। लोकतन्त्रमा नागरिकले नेताको भाषणभन्दा व्यवहारको मूल्याङ्कन गर्छन्। चुनाव अघि गरिएका प्रतिबद्धता सत्ता प्राप्तिपछि पनि व्यवहारमा देखिनुपर्छ। अन्यथा परिवर्तनको आशा बोकेका नागरिकमा निराशा बढ्दै जान्छ र राजनैतिक नेतृत्वप्रतिको भरोसा कमजोर हुन्छ। नेताको वास्तविक मूल्याङ्कन विपक्षमा हुँदा दिएका अभिव्यक्तिले होइन, सत्तामा पुगेपछि लिने निर्णय, अपनाउने नीति र व्यवहारले हुन्छ। त्यसैले सरकारले बोली र व्यवहारबीच तालमेल मिलाउन आवश्यक छ। मन्त्रीको सुरक्षा जस्तै सर्वसाधारणको सुरक्षा, सम्मान र न्यायलाई पनि समान प्राथमिकता दिन सकियो भने मात्र लोकतान्त्रिक शासनप्रति नागरिकको विश्वास मजबुत बन्न सक्छ। राज्यको संवेदनशीलता कुनै पद वा व्यक्तिका लागि होइन, प्रत्येक नागरिकका लागि समान रूपमा अनुभूत हुने गरी देखिनुपर्छ। सुशासनको वास्तविक मापदण्ड पनि यही हो।